दृश्य हो काठमाडौँको जोरपाटी–सुन्दरीजल सडक खण्डको, जहाँ स्थानीय बासिन्दा सडक अवरुद्ध पारेर नाराबाजी गरिरहेका छन्।
यही हो दाजुभाइहरू, कम्युनिस्टको नीति भनेको यही हो है, तपाईँहरूले बुझ्नुहोस्।
यो नाराबाजीको कारण हो सडक। घाम लाग्दा धुलो र पानी पर्दा हिलो जोरपाटी–सुन्दरीजल सडकको परिचय हो। तर यहाँ आइतबार ग्राभेल भयो र स्थानीय बासिन्दा ग्राभेलकै विरोधमा प्रदर्शनमा उत्रिए। तपाईलाई अचम्म लाग्यो होला, हिलो सडकमा ग्राभेल गर्दा किन विरोध भनेर। त्यसको कारण छ र त्यो कारण हो ग्राभेलको गुणस्तर। ग्राभेल गरेपछि सडकमा हिलो कम हुनुपर्ने हो, तर यहाँ ग्राभेलको नाममा हिलो माटो हालियो, जसले सडक पहिलेभन्दा पनि खराब भयो र स्थानीय बासिन्दाले नारा जुलुस गरे।
हामीलाई किन यस्तो सोचाइ, हामीले के गल्ती गरेको छ?
प्रदेश सांसद कृष्ण राई र रामेश्वर फूयाँलको पहलमा ग्राभेल गरिएको थियो, तर ग्राभेलले झन हिलो बढेपछि स्थानीय बासिन्दाले सांसदप्रति आक्रोश पोखे।
यो रामेश्वर फूयाँल आउँदा आएर जुन यो झारे नि, ऊ मिन डाटामा बसेर हात हलाउँदै गयो, कति न मैले राम्रो काम गरेँ भनेर, हो कि होइन? आज जब हिलो भयो, जनताले यस्तो गरेछ, ऊ किन अगाडि आउँदैन? जनतासँग फेस हुनु परेन? उसलाई अर्कोचोटि यहाँ जित्नु पर्छ पर्दैन? अर्कोपट्टि उसले चुनावमा यहाँ भोट माग्न आउँदा कुन मुखले लिएर माग्न आउँछ?
हामी कतिन्जेलसम्म चाहिँ हिलो र धुलो खाएर बस्ने भन्नुहोस् त?
स्थानीय बासिन्दाले विरोध गरेपछि जनप्रतिनिधिले सडक मर्मत तत्काल थाल्ने आश्वासन दिएका छन्।
मैले नगरपालिकाको तर्फबाट अहिले यो नाली झिकेर यहाँ यो हाल्ने काम यो नगरपालिकाले कुनै यसमा अर्थ राख्दैन, यो छुँदैन यो।
अब अहिले बर्खामा यो बाटो बिग्रियो, अब बिग्रिँदा पनि अब अहिले खास भएको चाहिँ हाम्रो समन्वयको अभावले काम गर्नु हो। अब हिजो समन्वय नै नगरिकन यो माटो लिएर आएर हालेर हामीसँग समन्वय भएन, उहाँहरूले काम गर्नुभयो। तर आज हामी सडक विस्तारमा हामी बसेर छलफल गरेर आएको थियौँ। हामी मेयर साहब लगायत सबैजना बसेर छलफल गरेर हामीले निर्णय पनि गरेका छौँ। 22 मिटरको सूचना हामी भोलि जारी गर्छौँ, तर 22 मिटर सँगसँगै संरचना, भौतिक संरचना नभत्कने गरी अब जे छ त्यो स्थितिमा हामी पिच गर्नलाई दसैँपछि तत्काल सुरु हुन्छ र यो अहिलेको मेन्टेनेन्स काम चाहिँ भोलिदेखि नै सुरु हुन्छ।
जोरपाटी गोकर्ण सुन्दरीजल सडक विस्तार एवं कालोपत्रेका लागि 2072 सालमा गरिएको ठेक्काको थपिएको म्याद पनि भदौमा सकिँदैछ, तर सडकको अवस्था उस्तै छ। केन्द्रबिन्दुबाट दायाँ बायाँ 11-11 मिटर गरी 22 मिटरको सडक विस्तार गर्न काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले ठेक्का लगाएको थियो। मुआब्जाको माग गर्दै स्थानीय बासिन्दाले सर्वोच्च अदालतमा रिट हाले। 2074 साल असोजमा सर्वोच्च अदालतले मुआब्जा दिनुपर्ने फैसला गर्यो, तर फैसला कार्यान्वयन हुन सकेको छैन र सडक पनि अलपत्र छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथमा बटुकराज गिरीको रिपोर्ट।